तपाईँको लिडरसिप लिडर सेन्ट्रिक भयो क्या अहिले, summit centric, leader centric, personalize भयो क्या कुटनीति हिजो आज। र एकदम सोसल मिडियामा जाने, पब्लिक डिप्लोमेसीमा जाने चाहिँ कुटनीति भयो। त्यस कारणले त्यहाँ गएको कुराहरू चाहिँ कहाँबाट जान्छ भने तपाईँले पब्लिक डिप्लोमेसी गर्ने पब्लिकली भन्न सक्ने कुरा त शीर्ष पोलिटिकल नेताहरूले भनेको कुराहरू बढी बिक्छ नि। तपाईँ एउटा नेपालको राजदूतले चाहिँ भारतमा भयो भने नेपालको राजदूतले भनेको बिक्छ कि नेपालको प्रधानमन्त्रीले भनेको बिक्छ? प्रधानमन्त्रीले भनेको बिक्छ नि त। कुनै कुरा त प्रधानमन्त्रीले जे भन्छ त्यो चाहिँ मोर अथेन्टिक हुन्छ नि त। त्यहाँ ठिक गर्नु हो भने यो सबै अटोमेटिक ठिक भएर आउँछ क्या। जस्तै ट्रम्पको तपाईँले हेर्नुहुन्छ नि दिनदिनै त, उहाँले ट्रम्प त्यहाँ भनेको अनुसारले होइन, यो त राष्ट्रपति यसो भने पनि हाम्रो दिनु दियो भन्न सक्छ तलकोले। अहिले नेसनल सिक्युरिटी पोलिसी निकालेको छ, या त तपाईँको my country first policy भन्छ, मैले अरू कन्ट्रीलाई यस्तोलाई वास्ता गर्दिनँ, यिनीहरूलाई भिसा दिन्न, उसलाई गर्दिनँ, के के भन्छ नि। त्यो होइन, त्यो होइन, राष्ट्रपतिले बुझाएको छैन उसले भनेर हुँदैन भन्न सक्छ तलकोले?
सक्दैन।
सक्दैन। उसले त्यही हो ठिक हो हाम्रो पोलिसी भन्छ नि, किनभने नीति त्यहाँबाट निश्चित हुन्छ नि त माथिल्लो लेभलबाट। त्यस कारणले त्यो चिजहरू त्यहाँ चाहिँ हामीले बुझाउन चाहिँ त्यो पढाउन पनि सकेका छैनौँ अलिकति। अब हामीहरू जस्तो मान्छेहरूकै कमजोरी भन्छौँ त, उहाँहरूकै कमजोरी पनि भन्दिनँ म त, हामीहरूले नै बुझाउन नसकेका हो। तपाईँहरूले यो कुटनीति यहाँनिर गर्ने कुटनीतिले सबतिर असर पार्छ भनेर।